So hi everyone and welcome back to my another mini vlog. हजुरहरूलाई सबैलाई स्वागत छ फेरि पनि मेरो न्यू मिनी भ्लगमा। अहिले चाहिँ म लागिरहेको छु आफ्नो ड्युटीमा क्याफेतिर। अहिले चाहिँ म पुगिसकेँ क्याफे। क्याफे पुगेर रेडी भएर अब चाहिँ म लाग्छु क्याफे क्लिन गर्नमा। क्याफे क्लिन गर्दा गर्दा कहाँबाट पो के को पो लास्टै गनाइरहेको छ। क्याफेतिर केही नभेटेपछि हामी चाहिँ समुद्रतिर आएको थियौँ। समुद्रमा चाहिँ यहाँ चाहिँ यति ठुलो माछा मरेको रहेछ, त्यही कारणले चाहिँ पुरा रेस्टुरेन्टभरि गनाइरहेको रहेछ। किनभने समुद्रदेखि हावा लागेर यो टाइममा चाहिँ क्याफेतिर जान्छ, त्यही हावाको कारणले चाहिँ पुरा क्याफे गनाइरहेको थियो। अब चाहिँ हामी लाग्छौँ यसलाई गाड्न। माछालाई गाडेर आइसकेपछि म चाहिँ अहिले नास्ता गर्नलाई। नास्तामा चाहिँ आज पोहा बनाएको छन्। पोहा खाइसकेपछि त्यसपछि म लाग्छु आफ्नो ड्युटीतिर। बिहानको ड्युटी सकाइसकेपछि म चाहिँ लागेँ अब खाना खानलाई। खाना खाइसकेपछि अब चाहिँ लाग्नु पर्यो रुमतिर। अहिले चाहिँ म पुगिसकेँ रुम र म अब चाहिँ गएर रेस्ट गर्छु। दिउँसोको रेस्ट गरिसकेपछि फेरि लागेँ म आफ्नो ड्युटीतिर। अहिले चाहिँ म क्याफे पुगेर रेडी भएर म चाहिँ लागिरहेको छु अहिले आफ्नो ड्युटीतिर। ड्युटीमा आएर किचनतिर हेर्दा चाहिँ यहाँ चाहिँ सबको लागि आज सुप बनाएको रहेछन् र सुप घट्काएर अब चाहिँ तातेर लाग्नुपर्छ आफ्नो ड्युटीतिर। रातिको ड्युटी सकाएर म चाहिँ अहिले खाना खानलाई अब चाहिँ टक्क आफ्नो रोटी समातेर लागिहाल्नु पर्यो खाना खानलाई। खाना खाइसकेपछि पप्पीहरूलाई बाई गरेर लाग्नु पर्यो अब रुमतिर। अहिले चाहिँ म पुगिसकेँ फाइनली रुम र अब चाहिँ म गएर फ्रेस भएर लाग्छु सुत्न। र आजको यो मिनी भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि हजुरहरूसँग भोलि अर्को मिनी भ्लगमा भेट हुनेछ। त्यति बेलासम्मको लागि मेरो भ्लग हेरिरहनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Okay, bye bye, good night.